गाइस, नमस्ते, छासिदेले अनि welcome back to our channel. आज चाहिँ अब गाडीबाट स्टार्ट गर्दैछु हैन। अनि आज चाहिँ के अरे विकेन्ड हो, स्याटरडे, अनि मजाले घाम लागेको छ है। अनि हामी चाहिँ बेजिङस्टोक नगएको धेरै भयो, सो आज बेजिङस्टोक घुम्नु जानु लागेको, पछि है घुम्नु जानु लागेको। अनि मजाले घाम लागेको छ, वेदर पनि राम्रो छ। अनि दानु चाहिँ त्यहाँ ढोकाहरू लक गरेर आउनु हुँदैछ। अनि त्यसपछि हामी अब हिँड्ने। हेलो दानु,
हेलो।
Basingstoke after long time है, कति वर्षै भयो पहिला अब त्यहीँ बसेको त्यत्रो वर्ष है।
हो नि, धेरै भयो नि, 3 वर्ष, 3 वर्ष हुन लाग्यो नि।
अनि आज अब त्यहाँको टाउनहरूमा के के चेन्जेस भएछ, के उस्तो भएछ हेर्नु जाऊँ है त। ल, keep on watching, let's go.
ल जाऊँ छोरी, रेडी हो? ल पछाडिबाट हातले धुनु छैन।
ल होइन, अर्को साइडमा छ नि, यो चाहिँ ह्यान्ड कार वास पनि हो। अब हामी यहाँ एकछिन फ्युल हाल्नु स्टप गरेको, अनि गाडी पनि धुने अरे, अस्तिदेखि गाडी धुने भनेको, यहाँ चाहिँ हातले धुने रहेछ त। हामी चाहिँ ए साँच्ची मेसिनले धुने त बन्द गरेको छ दानु, कोन पो राखेको छ त, यहाँबाट जान्थ्यो नि त होइन, सोध्नु न एकचोटि भित्र, हातले धुने त नधुने।
अँ
कार वास पनि गरेर जाऊँ भनेको, अब यो गेटमा अब फ्युल भर्ने। सो यहाँको कार वास चाहिँ बिग्रेको रहेछ, यो हातले धुने मात्रै रहेछ, हातले धुने त घरमै धोए भइहाल्यो नि, त्यही भएर नधुने प्लान भयो, फ्युल मात्रै हानेर हिँड्यौँ हामी हालेर। अब म्याकडोनल्ड्स खानु जाऊँ। अनि बेजिङस्टोक चाहिँ बाई the way हाम्रो छोरी जन्मेको ठाउँ पनि हो, कुन्छेन बेजिङस्टोकमै जन्मेको है, त्यही भएर पनि स्पेसल छ यो ठाउँ। लट्स अफ मेमोरिज, पहिला यहाँ बसेर, हामी यहाँ बसेको पनि हो होइन, 4 वर्ष बस्यौँ पहिला, त्यही भएर धेरै धेरै मेमोरिजहरू छ,
जन्मेर मात्रै नभएर यहीँ बसेको हो नि त हामी, 4 वर्ष बसेको नि त।
What about Lionel?
धेरै रमाइलो छ बेजिङस्टोकमा। बेजिङस्टोकको चाहिँ टाउन राम्रो छ नि त यताको उयो, अनि यहाँ भएपछि चाहिँ लाइक बाहिर अरू ठाउँ जानै पर्दैन कि, सबै कुरा यहीँ पाउने खालको छ नि त जानु, वान स्टप टाइपको के, कति धेरै रिटेल पार्कहरू छ है, उयो टाउनहरू पनि ठुलो छ, त्यही भएर I like it, we like it.
सबै पाउँछ नि, सबै पाउँछ।
No.
आइपुग्यो।
केएफसी खाने हो फेरि होइन?
Yeah.
अहिले नभन्नु न, म केएफसीमा लान्छु नि।
Okay.
ए सो कुन्छेन, आज धेरै मान्छे रहेछ। अघि यहाँनिर कतापट्टि पो हो दानु, उयो उता कति धेरै मान्छे छ नि, त्यो के इभेन्ट रहेछ, आर्मीको गाडीहरू टन्नै राखिरहेको देखेको थिएँ।
उता हो, त्यहाँ इभेन्ट रहेछ कि,
अनि मान्छेहरू त आज दिन राम्रो भएर यी सबैजना बाहिर बसेर खाँदैछ है पुरा। उफ आमामा हेर्न भनेपछि त आज त यहाँ त बिजी हुने भयो त, कति धेरै मान्छे क्या।
यहाँबाट पनि बिजी होला नि त, केएफसी पनि बिजी होला मान्छेहरू।
This reminds me of the beach.
ऊ पर ऊ रहेछ नि सबै।
त्यहाँनिर के हो एम्बुलेन्सहरू जस्तो पनि छ, पुलिसको गाडीहरू जस्तो पनि छ, अनि आर्मीको गाडीहरू टन्नै छ क्या।
Wait, should we get KFC or McDonald's?
के खाने तिमी भन, तिमी म्याकडोनल्ड खाने भने होइन?
I don't even know, bro.
ल you decide.
ल ल केएफसी खाऊँ त्यसो भए।
Okay, let's have KFC. Papa loves KFC.
अँ
KFC खानु मन लागेको छ पापालाई?
हुन्छ खाना,
But do you want KFC or McDonald's? I don't know either. I like either. But okay, KFC then.
म त केएफसी खाने हो, तर फेरि केएफसीमा त त्यो जुसहरू हुन्छ कि हुँदैन हो?
हुँदैन नि, यहीँ खाऊँ, यहीँ म्याकडोनल्डमै। ल
Because the chicken of KFC.
हाम्रो McDonald's आयो, छोरीको ह्याप्पी मिल,
छोरीको आयो
मेरो चाहिँ Ice latte.
You're joking. You're a book.
There was no toys, toys थिएन नि त त्यही भएर।
I don't want Paddington.
अनि मैले चाहिँ म्याक स्पाइसी बर्गर अर्डर गरेको, अनि दानुको चाहिँ ऱ्याप, चिली ऱ्याप। हामी चाहिँ भर्खरै म्याकडोनल्ड खाएर अनि त्यहाँ अगाडि के रहेछ भनेर हेर्नु जाँदैछौँ है त।
फनफेयर होला नि त।
I really doubt that.
खै के हो, फनफेयर त होइन। Let's see है त। Welcome to milestone भन्ने हिस्ट्री म्युजियममा। तर आज के छ स्पेसल हेरौँ। यो गर्ने भने त्यस्तो रहेछ क्या। आर्मीको गाडीहरू रहेछ। बन्दुक भनेको गन क्या।
पारिजानु
ए आऊ नानी, यस्तो पुरा रहेछ क्या आर्मीको पुरानो पुरानो गाडीहरू अनि पुलिसको गाडीहरू हो।
पुरानो पुरानो गाडीहरू पुरा डिस्प्ले गरेर
के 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 रहेछ। ए त्यो भी डेको लागि गरेको होला हौ दानु।
That's what I said earlier in the car.
ए हो, मैले सुनेन, सरी सरी। त्यस्तो गरेको होला लास्ट पिपल क्या।
भित्र पनि जाने है।
हेरौँ न सर, भित्र त नजाऊँ, यहीँ अगाडि हेरौँ न। त्यही भएर पुरानो खालको लुगाहरू लगाएर आएको छ। यहीँबाट हेरौँ न बाबा, यति ल खिच न।
यहाँ चाहिँ सबै पुरानो गाडीहरू डिस्प्ले गरेर राखेको रहेछ।
मान्छेहरू पहिलाको पुरानो खालको त्यो के अरे युनिफर्म पनि लगाएर बसेको छ क्या मान्छेहरू हो।
पहिलेको गाडीहरू छोरी, पहिलेको गाडीहरू, पहिलाको पुरानो गाडीहरू पुरा डिस्प्ले गरेर राखेको छ।
Yeah?
यो भिडेको
Flowers.
टाइममा चाहिँ पुरा डिस्प्ले गरेर राखेको रहेछ यहाँनिर।
ल धेरै पछि आइयो यो ठाउँमा।
हामी चाहिँ बेजिङस्टोकको ठाउँ चाहिँ
हामी चाहिँ नभए
धेरै पछि आयौँ, 3 वर्षभन्दा धेरै भइसक्यो। यो चाहिँ फेस्टिभल प्लेस हो बेजिङस्टोकको सपिङ सेन्टर।
कताबाट जाने? यताबाट जाने पहिला
बाहिर जाने पहिले, बाहिर जा, ए ल ल,
होइन, पहिला यहाँ घुमौँ के म्याक्स नजाऊँ होला है कि जाने?
उता एक राउन्ड लाऊँ न। यतातिर हेर्दाखेरि त खासै चेन्जहरू त केही छैन रहेछ, पहिलेको जस्तै छ।
यो थिएन नि यो रेस्टुरेन्ट।
यो देब्रेपट्टिको रेस्टुरेन्ट चाहिँ थिएन, अरू त सबै थियो।
यता त
ब्याङ्कहरू, यो टिके म्याक्सहरू सबै यहीँ थियो। त्यस्तो लाग्छ जस पहिले हामी बेजिङस्टोकमै हुँदाखेरि नभए पनि पछि आउँदाखेरि चाहिँ थियो कि यहाँनिर जस्तो लाग्छ है मलाई।
म त कति भयो नआएको। पहिला कुन्छेनको कान यहीँ छेडेको क्लेयर्समा, यो पियर्सिङ होइन, ऊ त्यो क्लेयर्समा कुन्छेनको कान छेडेको।
कुन्छेनले अरे कुन्छेनको कान छेडेको ठाउँ चाहिँ क्लियर्स यहीँ हो। कुन चाहिँ फ्लाइङ टाइगर कोपेनहेगन, यो दोकानमा हेर्ने अरे के के छ त हेरौँ न त अब।
ए अँ, त्यो स्मिगल्समा किनेको तिमीले? ए
I think it's for Jacob.
Traffic लाइट्सहरू त्यो त उयो होइन, डोरको हो।
No, it's not.
अँ, जस्तो खन्ने।
त्यो त ससेज डग जस्तो छ त होइन?
It's stiff though.
यहाँ सस्तो रहेछ नि म्यानिकिन्सहरू नि। पहिला एमाजोनमा कति महँगोमा किन्यो, अनि कुन्छेनलाई चाहियो चाहियो भनेर छ
कहाँ फाले साँच्ची छोरीले त्यो कि छ अझै?
It's on my windowsill. I used to use it for drawing, but then I used it for just
जुनामालाई चाहियो कि चाहियो भनेर किनिदिएको नि त।
त्यो ह्यान्ड मात्रै त क्रिपी हुन्छ। कम या
Creepy. You could put like
कम। ए यो चाहिँ पेन्टिङ गर्ने रहेछ तिमीलाई क्या कुन चाहिँ
it's literally like a boring Cinderella, bro.
है छोरी?
सानो रहेछ तर पाइयो काम। ए छ त ब्याडमिन्टन, कुन चाहिँ पाइयो ब्याडमिन्टन त्यस्तो राम्रो हुँदैन त
खै कस्तो छ प्याकेटमा?
डब्बामा। के रहेछ मिरर?
छोरीले candy
Not this time. के ल पापाको फोन गरेर
के छोरी रेसी चाहिन्छ पर्दैन?
Take that just in case.
मिठो भयो? फेरि खाता निकालेर।
हात चाहिँ हटाउनु, मम्मीको हात समातेर।
मिठो है।
प्रोकुक त यहीँ।
यहाँनिर पहिले डेबेनाम थियो, बन्द भइसकेछ। अनि यो साइडमा पनि धेरै दोकानहरू थियो, अहिले चाहिँ निकै बन्द भइसकेको अवस्था रहेछ। कुन चाहिँले मिनिसोमा फेरि टोइज हेर्दैछ यहाँ। राम्रो लाग्यो?
Yeah.
नराम्रो लाग्दा कहिले छ र होइन? तिम्रो छ नि त यो खालको
No, I don't.
यहाँ यस्तो हो नि, छ नि।
No. No.
ठिकै मात्रै छ, राम्रो छैन हौ छोरी। हो नि।
कुन चाहिँ प्लसी चाहिँ नहेर न, अरू कुरा हेर छु किन्ने भयो। You already have too many plushies कुन चाहिँ।
हो ए अँ, तिमीले आफै लिएको हो कि तिमीले पोस्ट गर्यौ?
I bought that one for her. After. No, I'm just joking.
आफै लियो होइन?
I posted it.
अँ, दादालाई पनि पठाएको थियो नि त होइन पहिले, कि होइन हो?
No, I got it when I went, you know, in boarding school.
अँ ए अँ अँ
Wait,
राम्रो छैन त्यस्तो।
wait, wait.
अब चाहिँ सपिङ भ्याएर हामी चाहिँ कार पार्कमा आइपुग्यौँ। अब चाहिँ एकछिन त्यहाँ रिटेल पार्कहरू घुम्छौँ, अनि त्यसपछि भूमिका दिदीको घर जान्छौँ। धेरै भयो नभेटेको। प्रज्वल्स हाउस
Oh, this is we're going home.
होइन, भूमिका दिदीको घरमा।
Hey, Moko, candy.
हामी चाहिँ यो नयाँ रिटेल पार्कमा आएको, ब्राइटन हिल एरियामा। नयाँ यस्तो थिएन पहिला केही पनि, यो सबै नयाँ बनाएको रहेछ। अनि यता म्याकडोनल्ड्सहरू यता थियो रिटेल पार्क चाहिँ पहिला, अहिले चाहिँ सबै अन्डर कन्स्ट्रक्सन रहेछ। I don't know के बनाउँदैछ यता। यस पहिलाको पहिला करिजहरू त्यो बेन्च एन्ड बेड्सहरू सबै यता साइडमा थियो, अहिले सबै यता रहेछ।
पहिलेको कलेजहरू थियो यहाँनिर, भत्काएछ होइन, यता साह्रो छ कि यहाँनिर।
अनि यो अल्डीहरू नयाँ खोलेछ, जस यस्तो बनाएछ है, सेन्ट माइकल्स रिटेल पार्क भनेर बनाएछ यस्तो है। यताबाट पनि हामी वकिङ हिँड्थ्यौँ है पहिला।
Oh my god.
अम्बो यो त के हो? ए नयाँ रोड बनाउँदै हो नानु, सबै ग्राभल ओछ्याएको रहेछ। ए अब यो त खतरा हुन्छ यार यस्तो बाटोमा है।
This is a very scary sound.
अन्त त्यही भएर बिस्तारै कुदाएको छ नि। यो त अलिअलि त्यो ढुङ्गाहरू छिट्यो भने त यो सिसाहरू जाने खतरा हुन्छ यार।
त्यो अगाडि गाडीको छेउमा जाने होइन नि त, ग्याप राख्ने हो।
अँ डेन्जर। ल अब एकछिन पोस्ट अफिस जान्छौँ, त्यहाँदेखि भूमिका दिदीको घर जान्छौँ। हो ल म दाई दिदीको घरमा आएँ है।
बस्नु त यहाँ, बस्नु त।
ल आफ्टर लङ टाइम।
हामीलाई दिने हो।
बिर्स्यो अरे ऊ त,
उता बिर्स्यो भनेपछि अघि पनि भनेको।
बिर्स्यो भन्छ त कुन चाहिँ त।
कासाङलाई चाहिँ सबै थाहा छ।
प्रजुले बिर्स्यो होला है, बिर्स्यो हो। ए प्रजुको साथी आएको।
बिर्स्यो।
हेलो प्रजु। ऊ सम्राट यत्रो
उसले चाहिँ बिर्सेछ, कासाङ त सबै थाहा छ।
अहिले पिउनै पिउँदैन पहिला, अलिअलि पिउँथ्यो।
दिदीको
हजुर।
राम्रै छ दिदी। हजुर
ए हो, त्यो ऊहरूले नि यसले खिचेको थियो कि त्यो।
कसले कस्तो मजाको भएको होइन आमा। म दाइले सेल्फहरू पुरा बनाएर है। अँ
जमानाको त्यही।
ला बुद्ध त बाहिर पो गएको अहिले।
तर त्यो भिजेर झन् सेतो हुन्छ।
ए हो, यो कति मजाको रहेछ त यो है।
ए त्यो त मर्दैन नि, सधैँ त्यही आइरहेको छ क्या, हरेक हरेक वर्ष केही गर्नु पर्दैन।
अँ ए हो, अँ कस्तो मजाले उयो यो यस्तो होइन, झुन्डिने।
त्यो पनि त्यो फेरि रोपिराख्नु नपर्नेहरू यिनीहरू चाहिँ कुनै रोपेको छैन कि नयाँ अहिले त, त्यो सबै पुरानो हो।
ए ए हो, ए हो, तर पनि दामी भएको होइन, सानो उयो गरेर।
नयाँ फुल ल्याएको भनेको त त्यही मात्रै हो, यो दुइटा मात्रै हो क्या।
कुन चाहिँ? ए यताको? अँ यसलाई त के भन्छ नेपालमा हुन्छ नि दिदी यो होइन?
त्यो नेपालमा नि हुन्छ।
अँ अनि उयो पनि मनपर्छ मलाई, त्यो लास्टको के पो भन्छ त्यसलाई, डीबाट आउँछ होइन नाम, मलाई थाहा छैन नाम चाहिँ, तर मजाको।
यत्रो ठुलो मजाको हुन्छ नि।
अँ ए यो त यो फुल छ दिदी, यो त इन्डोर राख्ने प्लान्ट होइन? अनि यो फुल छ?
ऊ त्यो बाहिर ल्यायो भने त्यस्तो बुढो हुँदो रहेछ त।
अब यो फुलेको त कहिले देखेको थिइनँ मैले, इन्डोर मात्रै हुन्थ्यो थाहा थियो होइन।
लास्ट इयर त्यस पुरानै हो यो, हौ त्यो भएर बुढो भएर त्यस्तो भएको हो कि
अबे ल फुलेको देखेको थिइनँ मैले त। यो त पिपल हो दिदी?
होइन? त्यो के पो हुन्छ नि बगनबेली
ए पिपलको पात जस्तो देखेको है।
भित्र थियो, त्यसलाई अनि निकालिदिएर झन् त्यस्तो कलर भयो।
अँ अँ मजाले। दिदी हामी कति पछि भेट्यौँ भन्नु दिदी?
कति 2000 कतिमा छुटेको हामी?
कति है नानीहरू त अब कालसाङ त इयर 2मा थियो यिनीहरू। अनि त्यसपछि बेला बेलामा हामी आउँदा अलिअलि पस्थ्यौँ कहिलेकाहीँ।
ए त्यो अलिअलि
अँ तर धेरै पहिला जहिले हामी सँगै डुल्ने सँगै खाने नानीहरू, कस्तो रमाइलो हुन्थ्यो।
है कति मजा हुन्थ्यो आफ्नो स्कुल स्कुलभित्र नानीहरूलाई छोड्यो अनि
छोडेर पुरा डुल्ने साथी मेरो दिदी र म पुरा घुम्थ्यौँ यहाँ, सबै भ्याउँथ्यौँ टाइमहरू।
मेरो
त्यतिखेर रमाइलो थियो नानीहरू सानो सानो हुँदा है दिदी।
एक प्रकारको के त फेरि दुइटै स्कुल जाँदैन थियो, सानो सानोहरू थियो।
अँ फेरि स्कुल सानो सानोहरू स्कुल जाँदा। ल अब चाहिँ हामी लाग्यौँ है बेजिङ स्टोकबाट घरतर्फ। यो आस्टामा चाहिँ के रहेछ को नि आज यति कार पार्क बिजी छ, अनि सबै टिनेजरहरू यति भेला भएको छ। टिनेजर हो कि अब टिनेजर्स यङहरू हो कि। आमामा आमा उहाँ हेर्नु झन् पिज्जा हटको अगाडि हेर्नु त कति धेरै मान्छे। ए यता पो के भएको रहेछ क्या हो, यहाँ पनि टन्न छ त गाडीहरू। क्यु हेर त
केही इभेन्ट हो कि यिनीहरू।
आमामा मान्छे। अबे उहाँ हेर्न।
सबै यो कलेज जाने टोलीहरू कि यिनीहरू सबै
अँ ए यस्तो क्यु भएको छ क्या अनि आस्था पनि यस्तै छ त्यो त आउने क्यु पनि। यहाँ पुलिसहरू बसेको कि के हो ठाउँ ठाउँमा।
होइन, नर्मल बाइकर हो नि।
यति धेरै मान्छे छ, खै के भएको। एनिवेज है आज चाहिँ ल यतिमै भिडियो एन्ड गर्छौँ है। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु। अनि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ please like, share and subscribe गरिदिनु होला। हस् त, thank you for watching, bye.
Thank you, bye bye.
यो चाहिँ नेक्स्ट डे हो है। अनि हामी चाहिँ हिजो बेलुका बेजिङ स्टोकबाट आयो। अनि आज चाहिँ एकदम दिन आज पनि एकदम हिजोभन्दा झन् गर्मी छ क्या। अनि सो म चाहिँ भर्खर लुगाहरू सुकाएर ओरेर बसेको। अनि म उयो मुलाको अचार बनाउन आँटेको अब होइन। अनि मैले अस्ति फ्राइडेको दिन के अरे काटेर सुकाएको थिएँ क्या, तर त्यतिखेर चाहिँ त्यति साह्रो घाम लागेको थिएन नि त। अनि हिजो मजाले घाम लागेर सुकाएर गएको थिएँ होइन दिनभरि, तर हिजो बेलुका ढिलो आयो। अनि मुलाहरू चाहिँ अलिक धेरै नै सुकेछ, कुनै कुनै चाहिँ म देखाउँछु ल। काट्ने छ आज दामीको ड्युटी, घाँस काट्ने है। अनि लुगाहरू भर्खर सुकाएँ, यहाँ मुला सुकाइरहेको छु कि कुनै कुनै चाहिँ ओप्पर के अरे उयो भएछ क्या, धेरै सुकेछ। अभियसली दुईवटा नाङ्लोमा थियो, अहिले त एउटामा बनाएको। यति धेरै कुनै कुनै चाहिँ सुकेछ, तर पनि अब जस एकछिन अब हिजो बाहिर रातिसम्म बाहिर थियो नि त, त्यही भएर एकछिन घाममा राख्छु, त्यहाँदेखि चाहिँ म मुलाको अचार बनाउँछु। मेरो साथी गुन्जनले रिक्वेस्ट गरेको है यसको भिडियो बना भनेर, अनि सो साथी तेरो लागि है। ल अब मसला रेडी गरौँ सुरुमा। मैले चाहिँ अलिकति जिरा लिन्छु होइन, यति जति, यतिले हुन्छ न, किनभने धेरै छैन नि त, मुला सबै सुकेर थोरै मात्रै भयो हो। अनि अलिकति जिरा, अनि त्यहाँदेखि अलिकति पाँचफोरन, अनि मेथी, ए मेथी अरे तोरी, मस्टर्ड यति लिन्छु है।
ल यति मसला लियो, अब यसलाई म फ्राई गर्छु। फ्राई गर्दा चाहिँ चलाक चलाक गर्ने, अनि यसरी हल्का यसरी भुटिदिने हो मसलालाई। अब सबैको आफ्नो तरिका हुन्छ है, यो चाहिँ अब मलाई आएको तरिका भनौँ न, हामीले गर्ने तरिका चाहिँ यो हो। हाम्रो घरमा चाहिँ यसरी बनाउनुहुन्थ्यो मम्मीले होइन, मम्मीले सिकाउनु भएको यो चाहिँ। अनि मुलाको अचार चाहिँ बुढाको फेभरेट हो दानुको। अनि मैले चाहिँ समरमा चाहिँ जहिले पनि बनाउँछु क्या, मजाले बनाएर राख्छु अनि विन्टरभरि मजाले पुग्छ। तर योपालि चाहिँ अहिले त त्यति साह्रो घाम अब समर लागेको छैन नि त, अनि अस्ति दुईवटा मात्रै लिएर आएको थिएँ कि मुला, अनि त्यतिको मात्रै बनाएको, त्यही माथि हिजो टु मच धेरै सुकाएछु है, भन्नाले हामी थिएन नि त घरमा, अनि टु मच सुक्यो क्या, टु मच ड्राई भयो। त्यही पनि ठिकै छ, अब जे छ बनाइदिन्छु, अलिक ठुलो ब्याचमा चाहिँ पछि बनाउँछु। लु यत्तिको अलिअलि भुटिदिने होइन, धेरै भुट्यो भने पनि तितो हुन्छ। ल अब मैले मारेँ यसलाई हो। ल यतिकोसम्म कुटेको छु ल मसला। ल अब चाहिँ मिक्स गर्छु ल, यसलाई चाहिँ हामी यहाँ हाल्छौँ। ल ल मुला यति छ होइन, थोरै भएको छ। त्यहाँदेखि मैले यो अलिकति के अरे खोर्सानी सुकाएको छु। अनि युजली मैले मटर पनि हाल्छु, तर योपालि चाहिँ मैले विदाउट मटर बनाउन आँटेको ल। अब यसमा अहिले अलिकति नुन हाल्ने स्वाद अनुसार है, यति हालिदिन्छु ल म चाहिँ। अनि त्यहाँदेखि टर्मरिक बेसार है, बेसार यति हालिदिएँ हो। त्यहाँदेखि अघि हामीले स्पाइस रेडी गरेको थियो नि, त्यो हाल्ने, यति भयो भने हुन्छ होला। सबै नहाल्दा पनि हुन्छ है, अहिलेको स्पाइस धेरै चाहिँदैन भने चाहिँ कालै हुन्छ फेरि। ल यति गरिदिन्छु हो। अब यसमा तेल हाल्ने, ल त्यति तेल होइन। अनि म अलिकति धुलो खोर्सानी पनि हाल्छु ल। मैले अलिकति यो के अरे अकबरेको ड्राई अकबरेको उयो ल के भन्छ आफै घरमा बनाएको थोरै मात्रै हाल्छु पाउडर ल, अकबरेको पाउडर, चिली पाउडर है। अब यसलाई मिक्स गरिदिने, मजाले मिक्स गर्ने है। अलिक धेरै सुकेछ हौ मुला यो पालि कि, तर ठिकै छ। यसो धेरै सुकेको छ तर लङ लास्टिङ चाहिँ हुन्छ, तर फेरि बन्नु पनि टाइम लाग्छ क्या। अब नेक्स्टचोटिको चाहिँ अलिअलि एकछिन एक दिनको घाममा सुकाएर बनाइदिनु पर्यो। योपालि चाहिँ अलिकति अब बाहिर गएकोले गर्दाखेरि अलिकति धेरै बस्यो क्या घाममा। जस लु मटरहरू के हालेको छु र यस्तै हो सिम्पल मुलाको अचार ल। अब यसलाई म के अरे सिसामा हाल्छु। मुला यो अचारहरू हाल्दा चाहिँ अलिकति यस्तो थिचेर हाल्नुपर्छ ल। छ्या यस्तो एक सिसा पनि नहोला जस्तो छ त हौ, एक बोतल मात्रै होला जस्तो छ, सबै सुकेर क्या। मसला पनि सबै सोर्सा गरेर हालिदिने, स्क्रेप गरेर है। यसरी मैले थिचेर हालिदिएको छु होइन। अब यसको अलिकति माथि चाहिँ अलिकति म तेल हाल्छु ल। ल यस्तो भयो ल मेरो मुलाको अचार चाहिँ। मुलाको अचार चाहिँ यस्तो भएको छ, सानो एउटा बोतल मात्रै भयो किनभने अलिकति धेरै सुकेछ क्या। सो क्वान्टिटी दुईवटा नाङ्लो सुकाएको, लास्टमा त एउटा नाङ्लो मात्रै भयो होइन। अनि मैले चाहिँ योपालि त्यही अरू केही पनि हालिनँ, मटरहरू कहिलेकाहीँ चाहिँ मैले गाजरहरू पनि हाल्छु होइन एक्स्ट्रा। अनि के अरे उयो काउली फ्लावरहरू पनि सानसानो काटेर त्यसको पनि बनाइदिन्छु, त्यसमा मिक्स गरिदिन्छु। तर योपालि चाहिँ प्योरली मुलाको मात्रै बनाएको छु ल। अनि मेरो रेसिपी ट्राई गर्नुभयो भने कस्तो भयो भनेर भन्नुहोला, कमेन्ट गरिदिनु होला। अनि तपाईँहरूले अर्कै तरिकाले बनाउनुहुन्छ भने त्यो पनि प्लिज सजेस्ट गर्नुहोला होइन। यो चाहिँ अब मेरो सबैको आफ्नो तरिका हुन्छ नि त, यो चाहिँ मेरो तरिका होइन, मेरो मम्मीले सिकाउनु भएको तरिका। तर अभियसली मम्मीको जस्तो मिठो त हुँदैन, त्यही पनि ट्राई गरेको छु। यसरी नै बनाउँछु मैले चाहिँ हरेक वर्ष है। हस् त त्यति नै हो आजको लागि हो। दानु चाहिँ बाहिर गाडी धुनुहुँदैछ, म क्विक देखाउँछु है त, क्विक देखाउँछु। अहिले त घाम पनि अलिक गयो कि। हेलो, कता गएछ दानु चाहिँ? ए हेलो,
हेलो,
दानु चाहिँ पुरा गाडी धुँदै बस्नु।
भइरहेछ, के भइरहेछ?
हँ के भइरहेछ?
अचार बनाइसक्यो?
अचार बनाएर आएको। दानु चाहिँ पुरा के अरे गाडी धुँदै बस्नुभएको छ। वेदरको भरपुर फाइदा उठाउनै पर्यो होइन। अब यो गरेर घाँस काट्ने काम छ दानुको।
बिजी मान्छे नि, बिजी मान्छे।
लिस्ट बिजी मान्छे त्यस्तो छ है त। ल सो त्यस्तै छ है। ल आजको लागि चाहिँ अब भिडियो यहीँ एन्ड गर्नु पर्ला होइन। अनि मैले अरू बेला पनि भनेको जस्तै प्लिज है सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला कतादेखि हेर्नुहुँदैछ यो भिडियो भनेर होइन। अनि मेरो यो मुलाको अचार चाहिँ मेरो साथी गुन्जनको रिक्वेस्टमा हो। So Gunjan please try the recipe अनि मलाई भन्नुहोला होइन कस्तो भयो तेरो पनि रेसिपी ट्राई गरेर मलाई फिडब्याक दिनुहोला, दे होला। अनि त्यति हो अहिलेको लागि है। आज यतिमै भिडियो एन्ड गर्छु। अब चाहिँ एकछिनमा अब खानापिना रेडी गर्नु पर्यो, दानुले घाँसहरू काट्नुहुन्छ है। त्यस्तै छ यो विकेन्ड हामीले यसरी बितायौँ है। अनि त्यही हो, अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि नमस्ते, bye, thank you for watching.